देश संघीयतामा गए पनि नीति तथा कार्यक्रम र बजेटमा केन्द्रीकृत मानसिकता हट्न सकेको छैन। संविधान अनुसार प्रदेश र स्थानीय तहबाट सञ्चालन हुनुपर्ने ससाना टुक्रे योजनामा समेत संघको आसक्ति घटेको छैन।
स्यालो टुवेल जडान जस्तो अति सानो योजना पनि केन्द्रको बजेटमा छ। तराई मधेसका 22 जिल्लामा स्यालो टुवेल जडान गर्न 96 करोड रुपियाँ विनियोजन गरिएको छ। 12 कक्षासम्मका शिक्षण संस्था स्थानीय तहको क्षेत्राधिकारभित्र पर्छन्, तर सामुदायिक विद्यालयमा प्राविधिक धारको कक्षा सञ्चालनको 26 करोड बजेट पनि केन्द्रले आफै राखेको छ। आधारभूत स्वास्थ्य सम्बन्धी योजना सञ्चालनको जिम्मा संविधानले प्रदेश र स्थानीय तहलाई दिए पनि प्राथमिक अस्पताल निर्माण गर्ने बजेट पनि केन्द्रमै छ। यी केही उदाहरण हुन्। स्थानीय तह र प्रदेशले सञ्चालन गर्ने अधिकांश योजना आफैसँग राख्नुले केन्द्र सरकारमा टुक्रे योजनाप्रतिको आसक्ति कति पनि नघटेको देखाउँछ।
फुलबारी बगैँचाका कुराहरू हैन यस्तो बनाउने भनेर सङ्घले भन्न सक्छ, तर चाहिँ त्यो गर्ने चाहिँ त्यो काम त स्थानीय सरकारले गर्ने हो नि हैन। बगैँचा बनाउन नै सङ्घीय सरकारका संरचना जाने होइन, सङ्घीय सरकारका कर्मचारी जाने होइन, त्यस्तो हुनु हुँदैन थियो। तर अहिले चाहिँ सङ्घले नै सञ्चालन गर्ने गरी चाहिँ अहिले डिभिजन कार्यालय नै यति धेरै छन्, प्रदेशको पनि डिभिजन, सङ्घको पनि डिभिजन हैन। अब यो चाहिँ देशले थेग्न नसक्ने कुरा हो।
स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ लगायत आयोजना स्थानीय तहले एकल रूपमा सञ्चालन गर्ने स्पष्ट संवैधानिक व्यवस्था छ। तर यो व्यवस्थाको मर्म विपरीत केन्द्र सरकारले स्थानीय तह र प्रदेशले सञ्चालन गर्ने खुद्रे योजना समेत आफै मातहत राख्दा स्थानीय तह र प्रदेशले केन्द्रमाथि शङ्का गर्ने ठाउँ पाएका छन्।
हामीले संघीयता नेपालमा किन ल्याएको भन्ने कुरामै मूलभूत कुरामा नजाने हो भने संघीयता ल्याएको भने त जनताको सेवा सुविधा, जनताको बाँच्ने अधिकार, बाँच्न पाउने अधिकार, शान्ति सुरक्षा, उसको विकास, यी सबै कुराको लागि संघीयता ल्याएको हो नि। अनि त्यो कुरा चाहिँ नि भएकै छैन भने अनि संघीयता कहाँबाट लागू भयो र? संघीयता त मेरो हिसाबले सङ्क्रमणकालीन छ।
प्रदेश र स्थानीय तहले सञ्चालन गर्न सक्ने साना तथा मझौला कार्यक्रम केन्द्रमै राखिनु केन्द्रीकृत मानसिकताको प्रष्टीकरण हो। केन्द्रले संवैधानिक व्यवस्था अनुसार पूर्वाधारका ठूला योजना मात्र राखेर बाँकी योजना तल्ला तहलाई दिन कन्जुसाई गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।